Hi everyone, today I'll be recreating my own most viewed videos from YouTube. अनि त्यो चाहिँ हो यो बाराको recipe, which is very easy. यतिचोटि बनाइसकेँ कि अब this is like a foolproof recipe without any fail. एकदम मजाले बन्छ। पहिला चाहिँ एउटा फलामको नर्मल तावा लिने अनि तावामा चाहिँ हल्का ओइल स्प्रे गरेर मजाले तताउने। पहिला चाहिँ तावा एकदम मजाले तातेको हुनुपर्छ, अनि मात्रै ओइल स्प्रे गर्ने। त्यसपछि चाहिँ यो ब्याटरलाई राख्ने। हामीले ब्याटर चाहिँ चम्चाले राखे पनि हुन्छ, हातले राखे पनि हुन्छ। अनि ब्याटरको रेसिपी चाहिँ मेरो अर्को भिडियोमा छ, full video, which got 30,000 plus views. अनि त्यसपछि मसँग यो स्प्रे बोतल थियो कि नर्मलवाला, त्यो फेसियल त्यो स्प्रेवाला, त्यसमा तेल राखेर त्यसले पनि स्प्रे हुन्छ कि भनेर गरेको, but it didn't work as I expected it to. अनि त्यसपछि मिडियम फ्लेममा अलिकति ब्राउन नभइन्जेलसम्म हामीले यसलाई उल्टाइ पोल्टाइ पकाउनुपर्छ। फ्लिप गरेपछि हल्का माथिबाट बिस्तारै हल्का हातले प्रेस पनि गरिदिनुपर्छ, सो that it लेज अलिकति फ्ल्याट के। अनि इभनली पाक्छ पनि, सबैतिर मजाले पाक्छ पनि, अनि सेप पनि राम्रो हुन्छ कि। अब ठ्याक्कै गोलो त बन्दैन, तर पनि it looks and taste really good. अनि यसरी चलाउँदाखेरि अलिकति जिग्ली खालेको भयो भने चाहिँ त्यो पाकेको हुँदैन। अलिकति त्यो चाहिँ हार्ड हुनुपर्छ कि, अनि मात्रै मजाले त्यसको टेस्ट पनि आउँछ, मिठो पनि हुन्छ, पाक्छ पनि, होइन? अनि टाइम सेभ गर्न, स्पेस सेभ गर्नको लागि चाहिँ जस्तै हल्का नटाँसिने भइसकेपछि त्यसलाई कर्नरमा राखिदिने, अनि फेरि अर्को ब्याच बनाउन स्टार्ट गरिहाल्ने कि। यसरी चाहिँ टाइम पनि छिटो भयो, अनि ग्यास पनि बचत भयो अभियसली। अनि जस सबैतिरबाट विन विन नै भयो। यसै यस्तै गरेर सबैलाई बनाउँदै जाने, होइन? अनि मैले चाहिँ यसरी ब्याचमा नै ब्याटर बनाएर राख्छु फ्रिजमा वान विकसम्म। I don't think केही हुन्छ यसमा भनेर। अनि आफूलाई जुन बेला मन लाग्यो पकायो, निकाल्यो, पकायो, खायो, फेरि फ्रिजमा राख्यो। You can even freeze these, होइन? अनि यति गरेपछि बिचबिचमा अलिकति ओइल स्प्रे गरेर चाहिँ राख्न सकिन्छ। It's so good. अनि पछि यो ननस्टिकमै बनाउनु पर्छ भन्ने पनि छैन कि, आइरनको तावामा पनि कस्तो मजाले ननस्टिकको जसरी नै बन्छ। So you just need to have techniques के। अनि यति मिठो पनि हुन्छ। हल्का डढेको जस्तो भएछ, तर I like अलिकति टार्ट अथवा चार्डवाला नै, के भन्छ त्यसलाई, त्यस्तोवाला। अनि मैले अलिकति टेस्ट पनि गरेको, यस्तो मिठो, it's like so good. म त खानाको सट्टा पनि यही खान सक्छु कि ब्रेकफास्ट, लन्च एन्ड डिनरमा। So it's that good. अनि तपाईँहरू पनि ट्राई गर्नु होला। फुल रेसिपी चाहिँ मैले मेरो डिस्क्रिप्सनमा पनि मेन्सन गरिदिएको छु, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। Bye guys.